फाइनली गाइज, मेरो चाहिँ दुईटा चोली भएको छ। एउटा चोली मेरो जानुले अहिले उसले आफै लगाइदिएको छ। यो चाहिँ सुल्चरमा सिलाएको चोली। यो खै निकाल्न, त्यो कपडा तल गर त। त्यो मेरो चोली त हो। अनि यता फर्की, त्यो मेरो चोली भयो भने म कस्तो अवस्थामा छु, मेरो बुढीले कस्तो बनाएकी छिन्, कस्तो सिलाइदिएकी छिन्, सबै कुरा देखाउने छु। त्यसको लागि यो क्यामेरा हस्तान्तरण गर्दैछु जानुलाई। वाउ। अहिले चाहिँ फाइनली म नेपाली टोपी लगाएको छु। नेपाली टोपीको साथ खुकुरी, गोर्खालीहरूको सान खुकुरी र नेपाली झन्डा लगाएको छु भने मेरो खुकुरी पनि छ यतापट्टि।
खै नेपाली झन्डा?
ए, नेपाली झन्डाको, ए होइन, नेपाली खुकुरी मात्र रहेछ। नेपालीको सान खुकुरी शिरमा राखेको छु। अनि र कम्मरमा पनि खुकुरी अनि पाटकी, अनि योलाई चाहिँ बल्ला भन्छ। यो चाहिँ विशेष गरी सबैजनाले के भन्नुहुन्छ भन्दाखेरि, तिमीले त्यो धागो काट्दै गर्दाखेरि यो के बनाउनुहुन्छ, यो धागोले पूजा गर्ने होला भन्नु, पूजा गर्ने होइन कि त्यो मेरो बुढीले काट्दै गरेको धागो चाहिँ यो चाहिँ आमाले बनाइदिनु भएको यो बल्ला। यो बल्ला उत्पादन गर्नको लागि चाहिँ त्यो धागो, अल्लो पुवाको धागो काटेर अल्लो, यो मगर गुरुङहरूले लगाउने छड्के घाराहरू बनाइन्छ भने, अनि यो चाहिँ पाखी, यो उनलाई बनाएको, भेडाको उनबाट बनेको, यो भेडा र बाख्राको उनबाट बनेको योलाई पाखी भन्छ, योलाई छड्के भन्छ हाम्रो मगर भाषामा, र योलाई चोली भन्छ। अनि चोली, अनि यो चाहिँ घारा, यो लगाएर चाहिँ नेपाल टोपी लगाएर भोलि म फाइनल गाइस जाँदैछु मिरुल। को को सालीहरू हुनुहुन्छ मसँग नाच्ने? अब अलिकति नाच्दाखेरि कम्मर नमर्केला, तर पनि सकेसम्म नाच्नेछु। मेरो बुढी मक्ख हुनेछन् त्यो नाच देखेर भने। त्यस्तै हो गाइस, यस्तो भएको छु। हिजो चाहिँ मलाई जानुले एउटा चोली सिलाइदिएकी छिन्। करिब करिब 3 घन्टा लगाएर, 3-4 घन्टामा एउटा चोलो सिलाइदिएको छ। यति न्यानो छ, भित्र पनि हालिदिएकी छिन् होइन, यस्तो टाइपको। अनि तपाईँहरूलाई पनि यस्तै मगर ड्रेसको चोलीहरू चाहिन्छ भने चाहिँ हाम्रो जानु ब्लग्स 2 युट्युब च्यानलमा आउनु होला, जोडिनु होला र सबैजनालाई यस्तै देख्न सक्नुहुन्छ। अलि यता अब यस्तो गरी गइन्छ गाउँघरमा होइन,
त्यो खुट्टा
जस्तो होस् कि यता आन मेरो पछाडि पछाडि। अनि
त्यो खुट्टाको ठुला हो।
बाख्रा खोर, बाख्रा खोर यता। भोलि त यहाँदेखि तल जुराब हुन्छ, माथि जुत्ता हुन्छ, त्यो च्यातेको जुराब भित्र लाउने हो। अनि त्यसपछि मैले हिजो के के गरेँ भन्ने कुरा अब त देखाउँछु। ए बाबा, क्यामेरा ल्याएर।
खै।
हिजो चाहिँ मैले तपाईँहरूलाई के गरेको थिएँ भन्दाखेरि यहाँ मल थियो मेरो, कति धेरै मल थियो हिजो यहाँ। अनि यो मलहरू सबै निकालिसकेको छु। मल निकालिसकेर यहाँको मल देखाउनुहोस्। यति काम गरेँ, यो मलहरू यति धेरै बाख्राको मल थियो, यो लगेर मैले चाहिँ यहाँ ल्याएको थिएँ। अनि यता देखाऊ।
मलको ठाउँ।
कति काम गरेँ भन्ने कुरा आउनु, क्यामेरा ल्याएर आउनु, आउनु। अनि यति यति धेरै भइसकेको छ। अनि यहाँ चाहिँ यो मैले हिजो मल बार, विशेष गरी यो बारेको थिएँ। यताबाट देखाऊ कान्छी मलाई। तिमी यता यता जाऊ। अनि यो मल हिजो मैले चाहिँ यो बाख्राको मलहरू बोकेर म हेर्दाखेरि होइन, शरीरमा पानी लाग्ला जस्तो, धागै लाग्ला जस्तो देखिन्छु होला, तर काम चाहिँ यस्तो गर्छु कि। अब कस्तो सुहाएको होला है। अनि मेरो बुढी पछाडि पछाडि क्यामेरा यसरी बनाउने। अब उसैले सिलाएको अन्त होइन।
ज्यानी भिडियो गरिदिएको छु के को।
जा।